कस्तो कडक छ कि आमामा। ओ आन्टी, ए दिदीहरू,
हेलो आन्टी।
मेहनत गरेर त यहाँ डुब्लाएर है मोटायो।
देशको गतिविधि यस्तो छ।
बवाल छ त है। यहाँनिर एउटा ड्राइभिङ रहेछ है, जाने हो। अब बाटो चाहिँ थाहा छैन। हेलो, त्यो माथि चाहिँ धेरै घर छैन, त्यही शान्त बवाल रहेछ।
हाई गाइस, हाम्रो त्यहाँ हेर्नेले अब राम्रो भनिदिनु होइन, होइन भाइ?
हाई, हो राम्रै गरेपछि राम्रै हुन्छ।
हामी सिकिन्छ भन्ने मोटा।
अनि बनाइसकिरहेको छु नि गाइस। किन त्यसको बास्नाले चाहिँ मन्दिरमा धरी पुरै असर परिरहेको छ, त्यही भएर। हेलो गाइस, तपाईँहरू सबैले स्वागत छ आजको न्यू भ्लगमा। सो आज चाहिँ हामी बिहान बिहान माथि जाँदैछौँ हसन्डा डाँडातिर। अनि सो मर्निङ टाइम भइसक्यो। ओ आन्टी, ए दिदीहरू, बाई बाई बाई।
हेलो आन्टी।
सो अहिले चाहिँ हामी भर्खर माथि हिँड्न थालेको होइन। आज चाहिँ माथि माथि जानेछौँ, डाँडा डाँडा हसन्डातिर होइन, त्योभन्दा नि माथि माथि जाने कोसिस गर्नेछौँ। यहाँबाट चाहिँ यस्तो छ बाटो। सो आज चाहिँ तपाईँलाई म यहाँबाट माथि होइन कस्तो कस्तो भ्यू देख्दो रहेछ होइन, त्यो सबै देखाउने छु। अनि बाटोतिर जे जे भन्छ मान्छेले जस्तो रिएक्सन होइन, त्यो सबै देखाउने छु। सो हेर्नको लागि रेडी हुनुहोला। सो यो चाहिँ माथि हसन्डारतिर आउँदा यस्तो भ्यू देख्छ है, गाउँ जस्तो छ अनि फेरि सहर नै छ धेरै। यहाँबाट चाहिँ यस्तो बबाल भ्यू देख्छ काठमाडौँको, बबाल छ त है। यहाँबाट माथि चाहिँ डाँडा पुग्छ है, डाँडा। सो अनि हामी चाहिँ डाँडामा जाँदैछौँ। टोली लिएर माथि जानु हुँदो रहेछ अनि टोली लिएरै फर्किनु हुँदो रहेछ। यसरी यति त शान्त नै हुने रहेछ होइन, मान्छे आफ्नै धुनमा कुलुलु कुद्नु हुँदो रहेछ। सो गाइज, अनि हामी चाहिँ यहाँ आइसकेपछि चाहिँ होइन ऊ यहाँ जानेछु। जाउँ गाइज। सो तपाईँहरूले ड्राइभिङ सिक्न मन लागे चाहिँ यहाँनिर एउटा ड्राइभिङ रहेछ है, ड्राइभिङ स्कुल रहेछ। हजुर हजुर, बबाल सिकाइरहेको छ ड्राइभिङ। सो अनि हामीलाई चाहिँ बाटो कहाँ जाने थाहा छैन, तर माथि राम्रो अलि मन्दिर जस्तो देखेको कारणले त्यही गइरहेको छौँ। सिधै सिधै जाने हो, अब बाटो चाहिँ थाहा छैन।
के हेर्दै हुनुहुन्छ?
मोबाइल भिडियो बनाएको सुन्दै हुनुहुन्छ
सन्चै छ भाइ। के को भिडियो के?
युट्युबमा?
ए युट्युबको
हामीले चाहिँ आमामा घर चाहिँ
सन्चै छ भाइ।
केही भन्न चाहनुहुन्छ?
के भनौँ, देशको गतिविधि यस्तो छ। अब देश राम्रो भइदियो हुन्थ्यो, सबैलाई सुविधा हुन्थ्यो, राम्रो हुन्थ्यो, सबैले शान्ति पाइन्थ्यो, सजिलो सहज पाइन्थ्यो, सरकार नभाँडिकन राम्रो काम गरिदियो हुन्थ्यो होइन।
गर्ला नि,
समय हाम्रो यो हाम्रो पिँढीलाई हाम्रो दुःख भयो, अब यो हाम्रा छोरा नातिलाई शान्ति सुविधा सुख शान्ति दिन पायो भने त्यही हो होइन।
बिस्तारै होला।
होला
अङ्कल तपाईँ केही भन्न चाहनुहुन्छ?
बाबु।
हजुर,
गाई बस्ती पाल्नु भएको छ।
तपाईँ के भन्न चाहनुहुन्छ? सन्चै हुनुहुन्छ है? यति धेरै गाई पाल्नुहुन्छ तपाईँ?
बाबु, यहाँ तिनवटा छ नि।
हेर्न कति राम्रो गाई छ
आमा हेलो,
बिहाको यो
चिल्ला गाई छ नि।
बेबी छ एउटा, ऊ
ओहो,
कस्तो राम्रो हो, बेबी छ ऊ।
यो सबै एउटै दुनो हो? आमा, यति धेरै गाई पाल्नुहुन्छ है?
कति
दुईटा भन्छु।
दुईवटा, यो र उयो दुईवटा दुनो अङ्कल।
एउटा बाँकी परेको।
ए दुध बेच्नुहुन्छ होला नि?
बाबु।
ल होइन, तपाईँहरूलाई दुध चाहिए चाहिँ अङ्कल कहाँ लिन आउनु है, यहाँ माथि हसन्डा डाँडातिर
ल ल,
होइन अङ्कल?
चाहियो भने म भन न।
अँ,
अनि छँदैछ नि।
यहाँ यस्तो छ, यहाँ चाहिँ सानो बेबी छ।
ऊ यो सानो छ यो।
ए हेलो हेलो, के भन्न चाहनुहुन्छ?
अर्को नि रहेछ तल त। हस्, धन्यवाद गयो है। उ त्यो चाहिँ के रहेछ अङ्कल? उ त्यो मान्छे घर हो, मन्दिर जस्तो देखिरहेको छ नि।
माथिको होटल नि त्यो त।
मान्छे घर हो? ए, म त मन्दिर भनेर जान लाग्थेँ।
होटल हो त्यो।
ए यताबाट जान्छ नि। ए ए हस्। ए ए सो माथि चाहिँ रेस्टुरेन्ट होइन, अनि त्यस्तोमा नि के जान्नु अहिले त, अब अहिले चाहिँ जान्न, पछि पछि कुनै दिन जाउँला नि। बस कुर्नु भएको, बस कुर्नु भइरहेछ है। स्कुल बस यहाँ छ गाइस, स्कुल बस आइसकेको छ। सबके सब आफ्नै आफ्नै काम पर बिजी है। सो अनि यहाँबाट चाहिँ काठमाडौँ कस्तो देख्छ। त्यो माथि चाहिँ धेरै घर छैन, त्यो शान्त बबाल रहेछ। सो अनि धेरै माथि माथि आइसकेपछि चाहिँ यहाँ चाहिँ होइन एउटा विश्राम गर्ने ठाउँ छ होइन, मान्छेको लागि एक्सर्साइज गर्ने ठाउँ छ। अनि उताबाट चाहिँ नैका जिम सिम गर्ने ठाउँ छ, तपाईँलाई देखाउने छु यहाँको जिम सिम गर्ने ठाउँ। अनि माथि नै छ एउटा, अनि तल नै छ बाटो होइन। सो तल चाहिँ एक्सर्साइज गर्ने पुरै छ, पुराको पुरै। जिम चाहिने हो कि जिम गर्नुहुन्छ कि के गर्नुहुन्छ होइन, त्यही अनुसारले। ए यहाँ मन्दिर नै रहेछ गाइज होइन, यहाँ मन्दिर नै रहेछ। यतातिर चाहिँ बस्ने ठाउँ नै छ होइन, व्यवस्था राम्रो छ चट्टामा। सो अनि यहाँ चाहिँ राम्रो एक्सर्साइज गर्ने छ, डान्स सान्स गर्नुहुन्छ कि के के गर्नुहुन्छ। केही भन्न चाहनुहुन्छ?
के भन्ने भाइ, हामी त यहाँ मर्निङ वाक आएको,
मर्निङ वाक आएर छुट्टी भयो।
एक्सर्साइज गरेको अब छुट्टी भयो।
ओहो, छुट्टी भइसक्यो। त्यो धेरै पसिना लतपतिने गऱ्यो आन्टी, धेरै मेहनत गर्नुहुन्छ।
हामीले योगा पनि गरेको के।
मिहिनेत गरेर त यहाँ डुब्लाएन है, मोटायो।
भाइ, योगा पनि गरेको के यहाँ।
हजुर, ए राम्रै हो।
राम्रै हो।
हो हाई,
हाई गाइस, हाम्रो त्यहाँ हेर्नेले अब राम्रो भनिदिनु होइन, होइन भाइ?
हो राम्रै गरेपछि राम्रै हुन्छ
हामी स्लिम छ भनिदिनु, मोटो मान्छे।
होइन?
के हो?
सही हुन्छ, बिस्तारै। हस्, bye bye.
Bye.
Bye bye, see you tomorrow भने भोलि भेट्छ कि भेट्दैन भाइ?
अनि भेटौँला नि फेरि।
हामीसँग भेट्यो भने त अल्छी मान्नु पर्दैन।
हो, राम्रै हुने रहेछ, रमाइलो।
भोलि एक्सर्साइज गरौँला आऊ होइन अब।
हस् हस्। यो चाहिँ असन्डार होइन?
खै के हो यहाँ के भन्छ?
हसनटार होइन, यसलाई हसनटार भन्छ। यो चाहिँ भन्छ हसनटार,
हसनटार हो भाइहरू कहाँबाट आएको नि?
कलङ्की।
ए हामी चाहिँ लङ्काबाट आएको।
हसनटार हो।
है क्या, भनेपछि माथिबाट।
हामी नयाँ नयाँ काप। माथि जाने अब हामी
सो आन्टीहरू चाहिँ माथि जानुहुन्छ।
फुटबल ग्राउन्ड हामी।
ल बाई बाई, राम्रोसँग जानु।
बाई।
अनि म चाहिँ त्यहाँ मन्दिर जान लागेँ। सो त्यो मन्दिरमा चाहिँ खुल्या छ कि छैन होला, तर गएर चाहिँ आउँछु गाइज। यहाँबाट चाहिँ काठमाडौँको भ्यू यस्तो बबाल देख्दो रहेछ, तर अहिले धेरै घामको कारणले क्यामेराले राम्रोसँग खिच्न सकेन। सो गाइज आँखाले चाहिँ बबाल देखिरहेछ है। अनि यहाँ सिमसिमे हावा चलिरहेछ। सो आन्टीहरूसँग मिलेर राम्रै लाग्यो। यो सबैले हसनटार भन्छ। हसनटार हसनटार हसनटार। को चाहिँ हाँस्ने बानी गर्यो होला, अनि हसनटारको नाम हसनटार रहन गयो। धेरै हाँसेर हो कि खै। यहाँ चाहिँ मन्दिर छ। अब मन्दिरमा के के होला गाइज भिजिट गर्नेछु हामी, राम्रोसँग हेर्नु होला। मन्दिर चाहिँ यस्तो छ होइन, पुजारी हुनुहुन्छ। मन्दिर त ठिकै हो, तर ऊ यहाँ केही न केही पाल्नु हुँदो रहेछ। त्यसको बास्नाले चाहिँ खासै मान्छे आउँदैन होला। ओमा मलाई लाग्छ गाइज यता साइडमा चाहिँ केही पाल्नु भएको रहेछ, त्यो राम्रै हो, तर त्यसको बास्नाले चाहिँ मन्दिरतिरसम्म पुरै बनाइसकिरहेको छ नि गाइज। न त्यसको बास्नाले चाहिँ मन्दिरमा धरी पुरै असर परिरहेछ, त्यही भएर त्यसको बास्नाले चाहिँ जान पाउँदैन होला। यस्तो कडक छ कि आमामा। सो गाइज अनि मौका पायो भने हामी भोलि चाहिँ यहाँबाट नै माथि जानेछौँ है। आजलाई चाहिँ यति नै। सो आशा छ तपाईँहरू सबैलाई मेरो भ्लग राम्रो लाग्यो होला, त्यसैले हेरिदिनु भएकोमा त्यसको लागि धेरै धन्यवाद।